अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 मा नेकपा एमालेको स्पष्ट बहुमत आउने दावी गर्नुभएको छ। शनिबार नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय अधिवेशनमा प्रधानमन्त्री ओलीले मिसन 84 कार्यनीतिक सिँढी भएको बताउनु भएको छ। 2084 साल आफै आउने तर मिसन 84 एमाले नै बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
मिसन 84 भनेको छ। मिसन 84 एउटा ट्याक्टिकल श्रेणी हो, एउटा कार्यनीतिक श्रेणी हो, जसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीतिर जान सक्छौँ, अगाडि बढ्न सक्छौँ। मिसन 84 भनेको कतिपय साथीहरूले नबुझेर मिसन 84 अमूर्त भयो, एमालेको स्पष्ट बहुमत भन्नुपर्छ। हामीले भनेकै छौँ एमालेको स्पष्ट बहुमत, एमालेको स्पष्ट बहुमत ल्याउनु नै मिसन 84 हो।
प्रधानमन्त्री ओलीले विगतमा पनि एमाले माथि आक्रमण भइरहेको र सो क्रम अहिले पनि जारी रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता र राष्ट्रका हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनमा उहाँले सही कुरालाई समर्थन गर्दा झोले भन्ने प्रवृत्ति बढेको टिप्पणी गर्नुभयो। आफूले कुनै सामन्तको झोला नबोकेको र कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुति गान गर्न नकुदेको उहाँको भनाइ छ।
सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ।
प्रधानमन्त्री ओलीले मेसिन खेलाएर अरूको चरित्र हत्या गरेर बुस्ट गरेका प्रतिक्रियाहरूको पछि नलाग्न आग्रह गर्नुभएको छ। आफूलाई झोले भन्नेहरू देख्दा मानिस भए पनि मानव मेसिन भएको उहाँको टिप्पणी छ। विभिन्न सात मागहरूसहित यातायात व्यवसायीहरूले शनिबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेका छन्। यातायात व्यवसायीहरूले पहिलो चरणमा रिङ रोड सडक खण्डमा सार्वजनिक सवारी साधन सडकमै तेर्साएर विरोध जनाएका छन्। सार्वजनिक यातायात बचाउ अभियान अन्तर्गत व्यवसायीहरूले शनिबार 1 घण्टा चक्काजाम गरेका थिए। आगामी सोमबारसम्म माग पूरा नभए देशभर यातायात बन्द गर्ने यातायात व्यवसायीहरूको चेतावनी रहेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले इमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिले बदनाम नहुने बताउनु भएको छ। शनिबार न्यायपालिका अधिकृत समाजको 5औं वार्षिक साधारण सभामा उहाँले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयासरत रहेको चर्चा गर्नुभयो। उहाँले कर्मचारीहरूकै सहयोग र बलमा न्यायिक सुधार गर्ने प्रयासमा आफू रहेको पनि बताउनु भएको छ।
हामीले इमान र निष्ठालाई र त्यहाँ क्षमतालाई फ्युजन गराएर हामीले आफ्नो कार्य सम्पादन गर्यौँ भने न्यायपालिका मानिस कहिले पनि लज्जित हुँदैन। यो मेरो अनुभव हो, यो मेरो विश्वास हो, यो मेरो सङ्कल्प पनि हो। त्यसैले इमान र निष्ठामा जुन शक्ति छ र क्षमता प्रदर्शनमा जुन चाहिँ सामर्थ्य छ, त्यसले के ल्याउँछ? अल्टिमेट त्यो दुईटा चिजले के जन्माउँछ? परिणाम जन्माउँछ। अहिले कुरा गरेर मान्छेले पत्याउँदैनन्, परिणाम दिनु भने पत्याउँछन्। मेरो लागि के समस्या छ? म न्यायिक नेतृत्वमा भएको हुनाले तपाईँहरूबाट भएका कमी कमजोरी या कुनै न्यायाधीशहरू भएको कमी कमजोरीको पनि नैतिक जिम्मेदारी प्रकाश राउतले लिनुपर्छ।
प्रधान न्यायाधीश रावतले न्यायपालिकाका अधिकृतहरूको हितमा मात्र केन्द्रित नभई विधिको शासनको रक्षा र न्यायिक अक्षुण्णता कायम राख्नेतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गर्नुभएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनमा उहाँले पृथ्वीपथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्रै सिकाउने गरेको बताउनुभयो। पृथ्वी पथबाट नेपाल अघि बढ्दा पोखरा मात्रै पुग्न सकिने उहाँको टिप्पणी छ।
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि, भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेला देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध?
प्रधानमन्त्री ओलीले आजको समय राजा रजौटा तानाशाहहरूको समय नभई लोकतन्त्र र लोकतान्त्रिकरणको समय भएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालका ठूला राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिएको दिनदेखि नै अहिलेका सन्तुष्टिहरू कम हुने दावी गर्नुभएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले शीर्ष राजनीतिक दल शीर्ष नेताहरूले विश्राम लिन्छौँ भनेको दिनदेखि नै अहिले भइरहेका आन्दोलनहरू पनि हराउने दावी गर्नुभयो। राजनीतिक दलहरूका नेताले नेतृत्वबाट विश्राम लिन सक्नु नै लोकतन्त्रको सबैभन्दा ठूलो समस्या रहेको उहाँको भनाइ छ।
हामीले अघि नै यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषयलाई ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीँभित्र यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो, लामो समय चलाएपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ
महामन्त्री थापाले शीर्ष नेताहरूले नेतृत्व छोड्ने बित्तिकै सबै समस्या समाधान भने नहुने तर धेरै समस्या बुझेर समाधान गर्न सकिने बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले लिएको उद्देश्य अनुसार अघि बढ्न सके मात्रै देश समृद्ध र सुन्दर बन्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनमा उहाँले बुद्धिजीवीहरूले आफ्नो ज्ञान बाँडेर मुलुकलाई समृद्ध बनाउन सक्ने चर्चा गर्नुभयो। नेपालका कुनै पार्टीहरू एमालेको जस्तो उचाइमा पुग्न नसक्ने उहाँको दाबी छ।
यति बेला हामीले सही पोलिटिक्स, नेकपा एमालेको सही पोलिटिक्सको स्केलेटनमा विज्ञताको मांसपेशी भर्न सकियो भने मात्रै समृद्धिको सुन्दर तस्बिर बनाउन सकिन्छ। देशलाई समृद्ध बनाउनको लागि यो चिजको आवश्यकता छ। तपाईहरूले आफ्नो बौद्धिकता प्रयोग गरेर यस हिसाबको भूमिका खेल्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालको परिवर्तन रुस र चीनको जस्तो नभएको र नेपालको परिवर्तन नेपाली विशेषता परिवर्तन भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले गणतन्त्रबारे प्रश्न उठाउने समय नभएको बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले गणतन्त्रमा अभ्यास गरेको 18 वर्ष र संविधान जारी गरेको 10 वर्षमा किन प्रश्न उठ्यो भन्ने बारे सोच्न जरुरी भइसकेको चर्चा गर्नुभयो। गणतन्त्र ल्याउँदा आफूहरूले गरेका प्रतिबद्धताका बारेमा बुझाइहरू एउटै नभएको उहाँको भनाइ छ।
तर कहिलेकाहीँ सबै सत्य चाहिँ भन्नु हुँदैन र सत्यहरू सापेक्षिक पनि हुन्छन्, त्यही कारणले। त्यसैले यो गणतन्त्रमा प्रश्न उठ्ने बेलै भएको थिएन। तर यो व्यवस्था ल्याउँदा हामीले गरेका प्रतिबद्धताहरूका बारेमा हाम्रा बुझाइहरू चाहिँ एउटै थिएनन् होला भनेर त आफू त्यहाँ कन्भिन्स बनाऊँ।
नेत्री झाँक्रीले सम्भव नहुने सपना बाँड्न नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कहिले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउन नसक्ने दावी गर्नुभएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा महामन्त्री थापाले संवैधानिक राज संस्था र राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा बहस नै गर्न नहुने बताउनु भएको छ। उहाँले अहिलेको बहस नेपालमा कि राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ भन्नेमा हुनुपर्ने बताउनु भएको छ।
के निष्कर्षमा पुग्यो भने नेपालको राज संस्था, नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै होइन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भएन। हाम्रो।
नेकपा एमाले सचिव योगेश भट्टराईले राजनैतिक दल र राज्यको सेवा प्रवाहमा रूपान्तरणको आवश्यकता रहेको बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले बन्दुकले सेना कुट्ने, मार्ने र हान्ने बाहेक केही नदेखेको माओवादी पनि रूपान्तरणमा आएको चर्चा गर्नुभयो। राजनैतिक पार्टी पनि नेता पनि आज फेरि एकपटक रूपान्तरण हुन जरुरी रहेको उहाँको भनाइ छ।
हामी वामपन्थीहरू जो जन्मजातै गणतन्त्रवादी भनेका छौँ, हामीले आफूलाई 47 सालमा 46 सालपछि यो 47को संविधान मान्नुपर्छ, संवैधानिक राजासँग पनि सम्झौता गरेर जान सकिन्छ होला भन्ने विचार बनाए। त्यो रूपान्तरण नभएर गयो कसरी? त्यो विचारले काम लागेन।
सचिव भट्टराईले अवसरहरूको ठिक ढङ्गले उपयोग गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। सुशासन सेवाहरू सहज बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजतन्त्र कायम रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले गणतन्त्रको स्टिकर टाँसेर मात्रै गणतन्त्र रहन नसक्ने बताउनुभयो। उहाँले देश र जनता बनाउनुको ठाउँमा नेताहरू धन कमाउने कुरामा ध्यान केन्द्रित गरिरहेको आरोप लगाउनु भएको छ। भारदारहरू र अहिलेका नेताहरूमा कुनै फरक नरहेको उहाँको टिप्पणी छ। महासचिव भूषालले भारदारहरू र गणतन्त्रवादीहरू फरक छौँ भनेर नैतिकताका साथ गणतन्त्रवादीहरूले भन्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूसँग सरकार डराएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले आन्दोलन उत्साहप्रद रहेको दावी गर्नुभयो। उहाँले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राज संस्था पक्षहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र सरकार डराएको प्रमाण रहेको दावी गर्नुभएको छ।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो। र
अध्यक्ष लिङ्गदेनले दुई दिनको आन्दोलनको प्रभावका कारण सरकारले निषेधित क्षेत्र बनाएको दावी गर्नुभयो। गणतन्त्र झन कमजोर हुँदै गएको प्रमाणित भएको उहाँको भनाइ छ।
कार्य सम्पादन समितिको बैठक बसेको हो। त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ, त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने भन्ने कुरा भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल सहितको आन्दोलन परिचालन समितिले जेठ 15 गतेदेखि काठमाडौँमा आन्दोलन जारी राखेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको अनुमान लक्ष्य पूरा गरेर छोड्ने दृढता व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको पोस्ट बजेट छलफलमा उहाँले राजस्वको सन्दर्भमा गरिएको अनुमान आगामी आर्थिक वर्षको अन्तिममा समीक्षा गर्दा प्रश्न गर्न नपर्ने स्पष्ट पार्नुभयो। उहाँले राजस्वको अनुमान लक्ष्य पूरा गर्न मेहनत बढी गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ।
आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीले सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ।
अर्थमन्त्री पौडेलले प्राकृतिक स्रोत र जनशक्तिको प्रयोग गरेर मात्रै कुनै पनि देशको विकास सम्भव भएको जिकिर गर्नुभयो। उहाँले अहिले अनुमान गरिएको खर्चको स्रोत क्षमताको प्रभावकारी परिचालनद्वारा पूरा गर्न सकिने चर्चा गर्नुभयो। अर्थमन्त्रीले बजेटको कार्यान्वयनमा सबैको साथ र समर्थन सरकारलाई प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बजेटमा केही नयाँ कुरा आएको भए पनि देशको समस्या समाधान गर्न नसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा उहाँले बजेटमा निर्यातभन्दा आयात 10 गुणा गर्ने आजको अवस्थालाई समाधान गर्ने कुरा नरहेको दावी गर्नुभयो। बजेटमा उद्योगीहरूलाई किसान र स्रोत साधनसँग जोड्ने कार्यक्रम नभेटिएको उहाँको भनाइ छ।
तर सार रूपमा आज हामीलाई चाहिएको कुरा नागरिक जीवनमा, राष्ट्रको अर्थतन्त्रको जीवनमा समृद्धि, त्यसको विस्तार, अर्थतन्त्रको विस्तार जो आवश्यक हो, के यो बजेटले हामीलाई त्यो लक्ष्य पुरा गर्न सम्भव होला त भन्ने प्रश्नको बारेमा गम्भीर ढङ्गले बहस छलफल गर्नै पर्छ।
उपमहासचिव शर्माले बजेट यथार्थपरक र भन्न सके पनि अन्तर्य हेर्दा कार्यान्वयनको चुनौती रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम नगरेको व्याख्या गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समुदाय र समूहलाई आर्थिक लाभ दिने काम नगरेको बताउनुभयो। निर्माण क्षेत्रमा सोचे अनुसार समेट्न नसकेको उहाँको दाबी छ।
यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ। यसको लागि।
अध्यक्ष सिंहले सरकारले निर्माण क्षेत्रमा भएका समस्या समाधान गर्ने कुरामा निर्माण व्यवसायीहरूले दिएका सुझावहरू समेट्न नसकेको बताउनु भएको छ। सरकारको आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रका अधिकांश सुझाव समेटेको नेपाल उद्योग वाणिज्य महासंघको निष्कर्ष रहेको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटले निजी क्षेत्रलाई अन्तर्यको अर्थतन्त्रको ड्राइभरको रूपमा हेरेको चर्चा गर्नुभयो। अनपपुलर हुने डर नराखी सरकारले राम्रो निर्णयसहित बजेट ल्याएको उहाँको दाबी छ।
वास्तवमा यो निजी क्षेत्रको जुन अहिले यो बजेटमा जति पनि निजी क्षेत्र रिलेटेड चाहिँ इस्युहरू सम्बोधन चाहिँ भएको चाहिँ छ। बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मतलब उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ को चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ।
अध्यक्ष ढकालले बजेटले 6% आर्थिक ग्रोथको लक्ष्य लिएको भन्दै कार्यान्वयन गरेको खण्डमा सम्भव रहेको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले न्यायपालिकाले आम नागरिकलाई सेवा दिँदा न्यायसँगै विवेकको पनि प्रयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार न्यायपालिका अधिकृत समाजको पाँचौं वार्षिक साधारण सभामा उहाँले न्यायपालिकाले दिएको न्यायका आधारमा जनतामा विश्वास बढ्ने चर्चा गर्नुभयो। आम नागरिकको आशा र भरोसाको केन्द्र न्यायपालिका भएकाले न्याय निरूपण गर्दा निरूपण गरिएका हरेक विषय कार्यान्वयनमा न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्नेमा जोड दिनुभयो।
न्यायपालिकाको गरिमा सम्माननीय प्रधान न्यायाधीशजीको नेतृत्वमा अगाडि बढिरहेको छ र भारत र ब्रिटिस न्यायपालिकासँग अझ थप सम्बन्ध स्थापित भएको छ। न्याय क्षेत्रमा श्रीमानहरूले, न्यायमूर्तिजीहरूले न्याय निरूपण गर्दा ती न्याय निरूपण गरिएका प्रत्येक विषयहरूको कार्यान्वयन यहाँहरूले गर्नुहुन्छ।
उहाँले न्यायपालिकालाई आवश्यक पर्ने सहयोग गर्न मन्त्रालय तयार रहेको स्पष्ट पार्नु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले पुँजीको अभावले 56वटा आइपिओहरू आएन भने सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने बताएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा इप्पानका अध्यक्ष गणेश कार्कीले पुँजी अभावले 23 महिनादेखि 56वटा आयोजनाहरू आइपिओको पर्खाइमा रहेको बताउनुभयो। उहाँले समयमै आइपिओ नआए सरकारले लिएको विद्युत उत्पादनको लक्ष्य पूरा हुन नसक्ने जिकिर गर्नुभयो।
र यसमा भन्दाखेरि वास्तवमा हामीले थुप्रै लामो समयदेखि भनिरहेका कुरा यो जस्तो वनका कुराहरू केही समेट्न खोजिएको छ र यो हदबन्दीका कुराहरू पनि आउन खोजिएको छ। र यसलाई अझ कुरा गर्दाखेरि ट्रान्समिसन लाइनमा अलिकति जोड दिने खालको छ र यसमा झन्डै झन्डै 13 अरब जति बजेट पनि छुट्याएको छ भनेर आएछ र यसमा सोलरलाई।
अध्यक्ष कार्कीले झण्डै 17,000 मेगावाट भन्दा बढीका आयोजनाहरू रन अफ the रिभरका रहेको जिकिर गर्नुभयो। यसमा करिब 66 खर्ब लगानी भइसकेको उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले सरकारको आगामी आर्थिक वर्षको बजेट सन्तुलित, विकास उन्मुख र महत्वाकांक्षी रहेको ठहर गरेको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले एकातिर निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको र अर्कातर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको चर्चा गर्नुभयो। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर आएको उहाँले बताउनुभयो।
आज यो अत्यन्त विषम परिस्थितिमा ल्याइएको यो बजेट एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको देखिएको छ। तापनि यो आएको बजेट सन्तुलित, विकासोन्मुख र अलिकति महत्वाकांक्षी पनि रहेको नेपाल चेम्बर अफ कमर्सबाट हामीले धारणा व्यक्त गरेका छौँ।
अध्यक्ष अग्रवालले हवाई टिकटमा लाग्दै आएको भ्याट हटाएको भए पर्यटन क्षेत्रलाई धेरै सहज हुने बताउनु भएको छ। कैलालीको धनगढीमा शुक्रबारदेखि अनलाइन मल्टिमिडिया सम्बन्धी प्रशिक्षण सुरु भएको छ। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा सञ्चालित प्रशिक्षणमा प्रदेशभरिका 40 जनाको सहभागिता रहेको छ। कार्यक्रमको सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले उद्घाटन गर्नुभयो। सो अवसरमा प्रदेश प्रमुख मियाले सुदूरपश्चिम प्रदेशलाई साँच्चै नै सुन्दर पश्चिम बनाउन सकिने चर्चा गर्नुभयो। उहाँले सङ्घीयताका कारण नै सुदूरपश्चिममा जस्ता कमजोर प्रदेशमा सुदूरपश्चिम जस्तो कमजोर प्रदेशमा समृद्ध बन्ने तरखर गरिरहेको बताउनुभयो।
अगाडि बढाउने काममा सबैभन्दा बढी महत्त्वपूर्ण काम तपाईँहरूको हो। कलममा जति बल छ, कलममा जति ताकत छ, कुनै बममा छैन, कुनै कुरामा छैन। त्यसो भएर त्यो ताकत तपाईँहरूसँग छ। तपाईँहरूले चाहिँ यस्ता सकारात्मक कामहरू अगाडि बढाउनुहुनेछ भन्ने मलाई विश्वास छ।
उद्घाटन कार्यक्रममा महासंघका प्रदेश अध्यक्ष भारत शाहको अध्यक्षतामा भएको थियो। तनहुँको सदरमुकाम स्थित बुल्दी खोलाबाट 8000 किलो भन्दा बढी फोहोर सङ्कलन भएको छ। सामाजिक अभियन्ता सुदीप गफ्फारको अगुवाईमा शनिबार वृहत सरसफाई अभियान सञ्चालन गरिएको थियो। ब्यास नगरपालिका वडा नम्बर 1 करङकाठबाट वडा नम्बर 2 कलभटसम्म सरसफाई अभियान भएको थियो। सरसफाईका क्रममा ब्यास नगरपालिका 2 स्थित बाल मन्दिर माविका विद्यार्थीले 1215 किलो फोहोर सङ्कलन गरेका थिए। त्यस्तै वडा नम्बर 1 स्थित लर्ड बुद्ध एकाडेमीका विद्यार्थीले 1204 किलो फोहोर सङ्कलन गरेका थिए। फोहोर सङ्कलनमा प्रथम र द्वितीय भएका विद्यालयलाई क्रमशः 10,000 र 5,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। सरसफाई अभियानमा 17 टिमको सहभागिता रहेको थियो। सरसफाई अभियानका क्रममा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न टोल विकास संस्था, विद्यार्थी, खेलाडी, विभिन्न क्लबको सहभागिता रहेको थियो। यसअघि कार्यक्रमको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्नुभएको थियो। सामाजिक अभियन्ता गफारले बुल्दी खोला सफा र कञ्चन हुनुपर्ने भन्ने मान्यतासहित आफू निरन्तर यो अभियानमा लागेको बताउनु भएको छ। उहाँले वर्षको एकपटक सबैले सबैलाई सहभागी गराएर वृहत रूपमा सरसफाई गर्ने अभियान विगत वर्षदेखि सुरु गरेको जानकारी दिनुभयो।
फेरि पनि व्हिल चेयरमा चढेर रिक्सा चढेर आउनुभएको छ उहाँहरू। मैले रिक्साबाट झरेको पनि देखा। उहाँहरूको लागि सबैले एक मिनटसम्म ताली बजाइदिनु होला। कृपया उहाँहरूलाई एकदम सम्मान गर्न चाहन्छु म। एकदम उहाँहरूले यस कार्यक्रममा एकदम यसरी आइदिनु भएको छ। उहाँहरूको यो जोस र जागरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग समयको पाबन्दीले गर्दा हामीले धेरै वक्ताहरू राखेनौँ। विभिन्न पार्टीबाट, विभिन्न संस्थाबाट यहाँ अग्रजज्यूहरूलाई यस कार्यक्रमलाई हाम्रो भनेर जुन पार्टी र आस्थाप्रति आफ्नो आस्था भए पनि यो बुल्दी खोला त हाम्रो भनेर आउनुहुने सम्पूर्ण पार्टीका अग्रजज्यूहरूलाई पनि एकचोटि सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समाचारका प्रसङ्गहरू अझै बाँकी नै छन्। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टिल र एल्युमिनियमको आयातमा भन्सार दोब्बरले बढाएर 50% पुर्याउने योजना बनाएको छ, जुन विदेशी प्रतिस्पर्धाबाट घरेलु उद्योगलाई थप जोगाउने उद्देश्यले गरिएको कदम भएको राष्ट्रपति ट्रम्पको दावी छ। ट्रम्पले पेन्सिल्भेनियाको वेस्ट मिफिल्डनमा रहेको अमेरिकी स्टिल प्लान्टको भ्रमणको क्रममा यो घोषणा गर्नुभएको हो, जहाँ अमेरिकी स्टिल र जापानको निप्पोन स्टिल बीचको 14 अर्ब डलरको साझेदारीको अनावरण गरिएको थियो।
We are going to be imposing a 25% increase. We're going to bring it from 25% to 50% the tariffs on steel into the United States of America, which will even further secure the steel industry in the United States. Nobody's going to get around that. Thank you very much. What a group of people. We love this group.
ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा एक पोस्टमा यो निर्णयको पुष्टि गर्दै नयाँ दर जुन 4 देखि लागू हुने बताउनु भएको छ। ट्रम्प प्रशासनले मार्च 12 मा सबै स्टिल र एल्युमिनियम आयातमा 25% व्यापक कर लगाएको थियो, जसको अमेरिकी अटो उद्योगबाट तीव्र आलोचना भएको थियो। अमेरिकी अन्तर्राष्ट्रिय व्यापार अदालतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पारस्परिक कर र अन्य शुल्कहरूलाई अमान्य घोषित गरेको एक दिनपछि संघीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनको व्यापार अदालतको निर्णयलाई स्थायी रूपमा रोक्न अनुरोधलाई स्वीकृति गरेको छ। अन्तर्राष्ट्रिय व्यापार अदालतले बुधबार जारी गरेको फैसला यस अदालतले प्रस्तावपत्रहरू विचार गर्दासम्म अर्को सूचना नआएसम्म अस्थायी रूपमा स्थगित गरिएको पुनरावेदन अदालतले आफ्नो आदेशमा भनेको छ। अमेरिकी संघीय सर्किट पुनरावेदन अदालतले ट्रम्पको कर पुनर्स्थापित गर्न प्रशासनलाई केही सास फेर्ने ठाउँ दिएको स्थानीय मिडियाले रिपोर्ट गरेको छ। अन्तर्राष्ट्रिय व्यापार अदालतका न्यायाधीशहरूले ट्रम्पले कर लागू गर्न प्रयोग गर्नुभएको अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐनले राष्ट्रपतिलाई यस्तो असीमित अधिकार प्रदान नगर्ने बताइएको छ। समाचारमा अब खेलकुद सम्बन्धी प्रसङ्ग। प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा पुरुषतर्फ 5वटा तौल समूह र महिलातर्फ खुला प्रतिस्पर्धी हुने प्रतिष्ठानका निर्देशक गंगा दाहालले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
स्थापित यस संस्थाको नाम छोटकरीमा प्रज्ञा स्मृति प्रतिष्ठान राखिएको छ। विक्रम सम्वत 2030 साल कार्तिक 11 गते चितवनमा जन्मनुभएकी राजनैतिक एवं सामाजिक व्यक्तित्व ज्ञानु दाहालको क्यान्सर का कारण 2070 साल र 2038 साल असार 17 गते जन्मनुभएका राजनैतिक सामाजिक व्यक्तित्व प्रकाश दाहालको 2074 साल मङ्सिर 3 गते अल्पायुमै भएको असामयिक निधनले नेपाली क्रान्तिकारी युवा पङ्क्तिमा ठूलो क्षति पुगेको छ।
यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडी सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता गरेको उहाँले जानकारी दिनुभयो। आयोजकका अनुसार महिलातर्फको खुला तौल समूहमा प्रथम हुने खेलाडीले 1 लाख र द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीले क्रमशः 50,000, 30,000, 20,000 र 10,000 पाउने भएका छन्। समाचारमा अब मौसम सम्बन्धी जानकारी। आइतबार कोशी मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 2084मा नेकपा एमालेको स्पष्ट बहुमत आउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। 2084 आफै आउने भए पनि मिसन 84 एमाले नै बनाउनु पर्ने भनाई। इमान, निष्ठा र क्षमताले कार्य सम्पादन गरे न्यायपालिका कहिले बदनाम नहुने प्रधान न्यायाधीशको धारणा। न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि सधैँ प्रयासरत रहने भनाई। शीर्ष नेताहरूले विश्राम लिएको दिनदेखि नै अहिलेका सन्तुष्टि हराउने काङ्ग्रेस महामन्त्री गगन थापाको धारणा। शीर्ष नेताहरूले नेतृत्वबाट विश्राम लिन नसक्नु नै सबैभन्दा ठूलो समस्या रहेको दावी। अमेरिकाद्वारा स्टिल र आल्मुनियमको भन्सार शुल्कमा दोब्बरले वृद्धि गर्दै विदेशी प्रतिस्पर्धाबाट घरेलु उद्योगलाई थप जोगाउने उद्देश्य रहेको ट्रम्प प्रशासनको दावी। र 7 बुँदे मागहरूसहित यातायात व्यवसायीहरूद्वारा चरणबद्ध आन्दोलन सुरु। सोमबारसम्म माग पूरा नभए देशभर यातायात बन्द गर्ने चेतावनी। हवस् त, न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।